ए त्यो हर्क साम्पाङ मेयर हाम्रो यताउति नाना थरी भन्यो, खुट्टा तान्यो, तिनीहरूलाई चाहिँ होइन भन्ने मान्छेलाई चाहिँ एकचोटि त्यो हाम्रो मेयर साहबले चाहिँ कतिको दुःख गरेको छ होइन, त्यहाँ लगेर चाहिँ काम अराउनुपर्छ अनि अलिकति थाहा हुन्छ जस्तो लाग्यो।
कुकाएको त्यो पानी
पहिलाको जन्ममा राम्रो कर्म गरेर आएछस्, त्यही भएर मलाई भेट्ने अवसर पाइस्, बधाई छ तँलाई।
हुँदैन नि, स्वास्नीको खुट्टा ढोक्दैनन् नि लोग्नेले, उल्टा हो।
अब मलाई किन अडाउनु?
यसलाई यसरी चलाउनुपर्छ भन्ने उसलाई थाहा भइसकेको हुन्छ क्या।
बादर धेरै जान्ने बाटो भयो भने के हुन्छ भन्दा नि। अनि हाम्रो मेयर चाहिँ कस्तो हुन्छ नि, उसलाई गाडी साडी के गार्ड साड के त हुन्छ नि, सेक्युरिटी मतलब छैन, उसलाई सिर्फ काम फोकस है।
मतलब छैन।
अनि बरु आफै उसलाई भएन भने आफै गएर सघाउने आफै गर्ने मान्छे हो क्या। पहिलाको टाइममा कस्तो हुन्छ नि, मान्छे पानी थाप्नु यहाँदेखिको परसम्म लाइन लागेर बस्थ्यो क्या।
लाइन हुन्थ्यो हो,
अहिले त्यो दिन आएको छैन नि त दाइ, लाग्छ तपाईँलाई?
होइन हो, कुनै कुनै ठाउँमा होला होइन।
त्यो दिन छैन नि त होइन। तर अनि फेरि कुनै कुनै ठाउँमा हो होला, धरानमा कुनै कुनै कता कता होला, तर मेरो आँखाले चाहिँ पहिलानीको जस्तो अहिले चाहिँ देखेको छुइनँ होइन। इफ मैले पनि त्यसरी पानी थापेको छु क्या पहिलानीको टाइममा।
पहिले पहिले
चिन्दा पनि चिन्दैन छ हौ दाइ भन्नुपर्दामा, पहिलाको मेयरलाई चिन्थ्यौ को थियो तपाईँलाई थाहा छ? मलाई त कसम थाहा छैन दाइ,
एक दुईजना थाहा छ,
के गर्यो त्यो पहिलानीको मेयरले?
फेरि मलाई पनि त्यसो थाहा छैन है फेरि।
हाम्रो धरानमा हर्क साम्पाङ जस्तै 4-5 जना मान्छेहरू भइदियो भने धरान कस्तो दामी हुँदैन, अब यो खतरा चेन्ज हुन्छ होला नि हो, दामी डेभलप हुन्छ।
होइन,
अनि मनी इन्कम चाहिँ कति हुन्छ आउँछ तपाईँको त्यत्रो दुःख गरे अनुसारको?
रे 4-5 लाख चाहिँ आउँदैन होइन।
म पनि एकछिन त तर्स्यो।
हाङमालाई मकैले स्वागत गर्नु पर्यो। लो
thank you मेरो दाई।
आज चाहिँ
मकै नखाएको पनि धेरै भएको छ नि त,
फेरि तपाईँले मात्र खाने होइन, यो मैले पनि खाने हो क्या।
मैले सोचेँ एक्लै मेरो लागि होला भनेर नि,
होइन नि, यो दुईजनाको लागि लु मकै लिउँ त पहिले।
अब स्पेसल गेस्ट अनि स्पेसलै होला भनेर नि।
स्पेसल गेस्टको लागि स्पेसल मकै।
Wow, thank you.
मकै पहेँली मकै हो, यो उसिनेको मकै हो होइन। पहिले मकैको टेस्ट लिउँ कस्तो हुँदो रहेछ है।
यो कहाँ यहीँको हो?
आफैले रोपेको।
ए हो, मिठो रहेछ।
सुगा चराले खाइदिएर पो यहाँ बिजोग भयो त।
केले?
सुगा चराले खाइहाल्दो रहेछ, खाइदिँदो रहेछ क्या।
मिठो रहेछ।
मिठो छ मकै। म त फेरि अलिकति यसरी गरेर खानुपर्छ।
अन्त बच्चामा त्यसरी खाइन्थ्यो पहिला पहिला।
हो।
हो भन्नुहोस्
आमा केमा बिजी हो हिजो आज
दाइ। अहिले म नर्मली युट्युबतिरै बिजी छु, आफ्नै ब्लगतिर।
युट्युबमा गफमा है? मकै खानु नि, किन फेरि गफ गर्ने बेला यसो राखेर गर्नु पर्दैन क्या, यसरी गरेर यसरी खाँदा पनि हुन्छ,
बिचरा दाइ,
यसरी खाँदा पनि हुन्छ।
मेरो मेकअप बिग्रिन्छ नि त अनि त्यसरी खायो भने त।
भनेपछि युट्युबबाट चाहिँ मन्थली इन्कम निकै कमाइदियो, कमाइ हो कि क्या?
त्यस्तो होइन दाइ, अब नर्मल त अब पकेट खर्च चाहिँ आउँछ, इन्कम नआउने चाहिँ होइन, आउनु त आउँछ, तर त्योभन्दा डबल खर्च आफ्नै हुन्छ। युट्युबबाट आएको भन्दा नि अब धेरै घुमिन्छ नि त नि, खानु पऱ्यो, अब भ्लगमा देखाउनु पऱ्यो होइन, अनि के के किन्नु पऱ्यो, अनि त्यसमा आएको र नआएको त के भयो, तर नर्मली आउँछ, त्यति नै हो,
यति हो।
जस्ट हल्का पकेट खर्च हुन्छ।
के अरे पकेट खर्च सँगसँगै कुदे अनुसारको काम चाहिँ अलिअलि हुन्छ होइन,
हजुर अँ, त्यो चाहिँ भइरहेको छ।
फ्रीमा कुदिँदैन।
अँ, फ्रीमा कस्तो कुदिँदैन।
मतलब भन्नु खोजेको भ्लग बनाउँदाखेरि होइन सुरुमा त खर्च हुन्छ है, त्यहाँदेखि के अरे खर्च भए अनुसार
हजुर अँ, फर्स्टमा त एकदमै दाइ खर्च हुन्छ। हजुर
युट्युबले अलिअलि इन्कम दिन्छ भन्नु खोजेको।
हजुर अँ, त्यति चाहिँ हुन्छ नर्मली।
हाइएस्ट कति निकाल्नु आज?
नखोला पनि होला दाइ पैसा, यसो खुलाउनु हुँदैन।
तर थाहा त मलाई नै छ।
मेरो युट्युबमै तपाईँले हेरिदिनुहुन्छ त, तपाईँलाई अभियसली थाहा भइहाल्छ नि।
ओके ठिकै छ। अनि सुनाउनुहोस् अरू के छ तपाईँको खबर खबरहरू हिजो आज होइन?
अहिले एकदमै ठिक छ दाइ, सबै अचम्म ठिकै छु, बाँचिरहेको छु, गरिरहेको छु होइन, त्यही त हो नि। अरू
आज चाहिँ दर्शकहरूलाई अलिक थोरै इन्टरटेनमेन्ट गराउँ कि भनेर म आङमासँग कुराकानी गर्दैछु होइन।
हजुर हजुर
अनि तपाईँ काठमाडौँ पोखरा होला होइन? ब्लाइन्डेड हो कि के अरे?
ए लभ सर्भाइभल ब्लाइन्डेड काठमाडौँ हो, पोखरा होइन।
पोखरा। काठमाडौँ हो?
हजुर।
कस्तो हुँदो रहेछ त्यसमा चाहिँ, कस्तो फिल होइन, कतिको एक्ट गर्नु पर्दो रहेछ, नेचुरल के के अलिकति भनिदिनुहोस् न तपाईँले।
ए हो, यस्तो हो दाइ, अब जुन हामीले एक्सपेक्ट गरेर गएको हुन्छौँ त्यस्तो चाहिँ अब टोटली हुँदैन रहेछ होइन। अब त्यही त हो नि, कुनै कुरामा धेरै एक्सपेक्ट गर्नु राम्रो होइन भन्छ नि, सेम त्यही भएको मलाई। अब जुन मैले त्यो देख्थेँ नि त पहिला पहिला, वाह खतरा लाग्थ्यो नि त, अनि त्यो सोचेर खतरै हुन्छ त्यो सोचेर गएको थिएँ। अब त्यो पार्टनरको लागि अब त अभियसली पार्टनरै खोज्नु जान्छ नि त त्यो समय होइन, भए हुन्छ नभए हुँदैन, सिङ्गल निस्किने हो खालको टाइपले गएको मान्छे हो म।
हो।
अनि त्यहाँ गएपछि त्यो कस्तो हुँदो रहेछ नि, अब त्यो अब आफै त्यो हुन्छ नि, अब त्यहाँ आफै गर्नुपर्ने क्या, बोल्नु पनि पर्ने आफै, लाइक हुन्छ नि त्यो मान्छेले बढी स्क्रिप्टेड भन्छ नि, अब नर्मल त स्क्रिप्टेड किन हुँदैन दाइ, हरेकमा हरेक सोमा हुन्छ नि नर्मली त, तर पुरै स्क्रिप्टेड भन्ने बित्तिकै पुरै स्क्रिप्टेड होइन क्या।
हो हो।
अब त्यस्तै स्क्रिप्टेड हो भने त सिजन 1 को पनि त बिहे भयो होइन, अब सिलु र गोल्डीको, अनि सेकेन्ड सिजनको पनि अब इङ्गेज भएको थियो, अब बिचमा के भयो होइन, अब अनि त्यही सेकेन्ड सिजनकै अब त्यो बेस्ट कपाल कि के भन्छ, अब जस्तै बबी ब्रोहरू उनीहरूको पनि त बिहे भयो होइन। अब यसपालिको हाम्रो सिजनमा चाहिँ बिहे होला कि नहोला त्यो थाहा छैन, भगवानै जान्नुहोस् होइन। तर यस्तो हुन्छ, त्यहीँ भएपछि चाहिँ विनर भएपछि पछि बिहे गर्नु त्यो मान्छेले भन्नु त भन्छ बिहे गर्छ नै कतिले त होइन, तर कतिको चाहिँ बिहे गरेपछि पनि ब्रेक भएको देखिरहेको छु होइन। अब के बोल्नु क्या दाइ, यसमा केही बोल्नु नै छैन।
जस्तै हुनु त अब त्यो आफ्नो आफ्नो इच्छा हो होइन।
हजुर।
त्यहाँ चाहिँ अब जति नै एक्ट गरे पनि कसै कसैले चाहिँ त्यसलाई जीवनमा पनि ल्यायो होइन, कसै कसैले चाहिँ अब भनौँ न त्यो जीवनमा नआउनु पनि त सक्छ नि त होइन।
त्यही हो, मान्छेको बिहे गरेको त कतिको छोडिरहेको ब्रेक भइरहेको हुन्छ होइन, डिभोर्स भइरहेको हुन्छ, त्यो त एउटा सो पो हो त, पछि होला कि नहोला के थाहा होइन। त्यही हो।
दर्शकहरूको चाहिँ कति रेस्पोन्स आउँदो रहेछ, कतिको उहाँले चाहिँ रुचाउँदो रहेछ तपाईँहरूलाई चाहिँ, जस्तै त्यो सो गर्नु भएको छ नि, दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ त्यसमा?
केमा? हजुर, म त नर्मल लाग्छ दाइ, म त्यस्तो उयो लाग्दैन त, नर्मल लाग्छ मलाई त। अनि माया गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, खुट्टा तान्ने पनि तानिराखेको छ दाइ, त्यही हुन्छ क्या, दुईतिरै हुन्छ क्या, एउटा हेटर्सहरू हुन्छ, एउटा माया गर्ने ठाउँमा छँदैछ, दुईतर्फी हुन्छ क्या, भ्युजहरू दुईतर्फी क्या।
दुईतर्फी नै हुनु त नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ अवश्य पनि हुन्छ नि, त्यो के अरे राम्रै मात्रै भन्ने त हुँदैन होइन।
दाइ सोसल एपमा होइन, सोसल मिडियातिर एक्टिभ हुन थालिसकेपछि कस्तो हुँदो रहेछ भने एउटा खालि ताली मात्रै पनि पाइँदैन रहेछ क्या, तालीको साथसाथ गाली पनि पाइँदो रहेछ क्या। अनि जो मान्छेले चाहिँ त्यो ताली र गाली सहनु सक्छ नि त्यो मान्छे अगाडि बढ्नु सकिन्छ होइन। जो मान्छे त्यो अब नेगेटिभ कमेन्टहरू मात्रै त्यो हुन्छ नि, नराम्रो कमेन्टहरूको पछि लाग्यो भने चाहिँ ला जिन्दगीमा केही गर्नु सक्दिनँ जस्तो फिल बनाइदिन्छ क्या। साँच्चै भनेको मैले त यस्तो सोचेँ कि मैले कति अब युट्युबमा त पछि बिचमा आएपछि त मैले एकदमै युट्युबमै पहिल्यैदेखिको कति भयो लगभग मैले 2 वर्ष भएन त, 2 इयर्स जति भइसक्यो मैले युट्युबमा।
2 इयर्स भइसक्यो नि।
अब सुरु सुरुमा त नर्मली भ्युज गइरहेको थियो नि त, पछि अनि अब आफूले पनि नर्मली गर्दाखेरि भ्युजहरू बढ्दै गयो, सब्सक्राइबरहरू पहिलादेखिभन्दा बढ्दै गयो। अनि कस्तो हुँदो रहेछ भने चाहिँ पहिलाको र अहिलेको हेरिकन चाहिँ गालीहरू धेरै खाइन्छ। अब जब 10-15 मिनटको 20 मिनटको भिडियो हेरेर अनि लुगाबाट आम्मामा हो गड, मलाई त यति धेरै जज गर्छ कि कसम भनेको।
भनेपछि दर्शकहरूले चाहिँ आफूलाई धेरै जसो केमा जज गरिरहेको हुन्छ?
मलाई
ए तपाईँले त हेर्नुहुन्छ नि त, कमेन्टहरू हेर्नुहुन्छ नि त होइन?
नर्मल त हेरिरहेको हुन्छ, चेक गर्छु।
कमेन्टमा त धेरै जसो चाहिँ केमा जज गर्दो रहेछ उहाँले?
मलाई चाहिँ बडी के भनेर केमा जज गर्छ भने एउटा त मेन कुरा त फ्याट कुरा हुनु पर्दैन दाइ, बडी सेमिङ गरेको त्यही माथि मलाई मन पर्दैन होइन, बडी सेमिङ गरेर कमेन्ट गरेको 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 गर्छ है तिनीहरूले। अनि अर्को कुरा के भने लुगा, खालि लुगामा क्या, अनि यसको त ए मेरो लुगा अब नर्मली अब यसरी अब लाइक हुन्छ नि मैले बानी हो नि त मेरो, मैले लुगा लाउने यसरी नै ओपन तरिकाको। अब फेरि लामो लगायो भने फेरि है लामो लुगा लाउँदा पनि फेरि भ्युवर्सले के भन्छ थाहा छ, तिमीलाई यो लामो लुगाले सुहाएन भनेर कमेन्ट गर्छ। अब हुन्छ नि छोटो कपडा लाए तैँले यो कपडाले सुहाउँदै सुहाएन, पहिला आफ्नो बडी पनि हेर्न भन्छ। ओ गड, अब त्यो कस्तो चाहिँ लाउनु पर्ने क्या, म आफै छक्क पर्छु साँच्चै भनेको।
अब कस्तो चाहिँ लाउनु त त्यसो भए?
अनि म अब त्यो उनीहरूको कमेन्टहरू हेरेर पनि मैले लुगा त्यसरी लगाएको होइन क्या, मलाई त्यो हुन्छ नि यसले भ्युज बढाउनुको लागि यसले लुगा यस्तो ओपन लाउँछ, अब यसको सब्सक्राइबर बढाउनुको लागि पैसा कमाउनुको लागि यसले युट्युबबाट पैसा कमाउनुको लागि यस्तो कपडा लगाउँछ अरे, त्यो होइन क्या दाइ। अब पहिलादेखिको अब होइन, अब फेसबुक इन्स्टाहरू मेरो टिकटकहरू होइन, त्यो भ्युअर्सले गएर मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुहोस् त, पहिलादेखिको लगाइरहेको मान्छे हो छोटो कपडा।
हो, आफ्नो सोख हो, आफ्नो इच्छा हो नि त त्यो त होइन।
अन्त नि कस्तो म त घरिघरि त कस्तो भनेको अबुझ लाग्छ हौ साँच्ची भनेको, कपडामा जज गर्छ, अनि यसको त फलानाको दाजुभाइ छैन कि क्या हो भन्छ, यसको फ्यामिली नै छैन क्या हो भन्छ, अचम्म लाग्छ हौ। त्यो कमेन्ट गर्नेहरूको चाहिँ कहाँबाट आउँछ क्या दिमाग क्या, त्यस्तो त्यस्तो कमेन्टहरू कहाँबाट क्या दाइ, कस्तो भनेको त्यस्तो नेगेटिभ कमेन्टहरू कि आफूलाई पनि दिमागमा यसलाई गाली गरौँ भनेर आउँदैन हौ साँच्ची भनेको। त्यो कमेन्ट हेर्छु मलाई त घरिघरि त कि नजिक भेटेको त त्यो तिन थप्पड दिन्छु जस्तो लाग्छ साँच्ची भनेको।
सबैबाट चाहिँ होइन, कुनै कुनैबाट चाहिँ त्यस्तो अलिकति, कुनै कुनैकोबाट चाहिँ।
कुनै कुनैकोबाट चाहिँ सबैको लागि, सबैलाई होइन, माया गर्ने त छँदैछ नि, माया गर्नेलाई त अलवेज हाङमाकोबाट।
अनि जस्तै म अलिकति चाहिँ तपाईँको त्यो कार्यक्रमकै विषयमा आज छलफल गर्छु होइन।
हजुर भन्नुहोस् न।
त्यसमा अब कतिपय मान्छेहरू चाहिँ स्क्रिप्टेड पनि भन्छ होइन।
हजुर
जब आफूहरू त्यो भित्र प्रवेश गरिसकेपछि है आजको स्टोरी यस्तो भन्ने एउटा विषयवस्तु हुन्छ कि के हुन्छ त्यसको चाहिँ?
दाइ त्यस्तो कहाँ हुन्छ, त्यस्तो थाहा पाउने भएको भए त अगाडि नै आफू प्रिपेयर भएर गइँदैन। म त फर्स्ट दिनमा त कस्तो भनेको सुरुमा डाइरेक्ट हाङमा सुट छ आज तपाईँको आउनुहोस् ल भन्नुभयो कि सरले, अनि हुन्छ भनेर गएँ बिहानको टाइममा। अनि एक्कासी है सुट पनि एक्कासी बोलायो नि त मलाई त। अनि सुट गर्दाखेरि अनि सुट कस्तो भयो भने अब एकअर्कामा केटाकेटीको त्यो मा उनीहरूको सुट भइरहेको बेलामा इन्ट्री गर्नु पऱ्यो क्या। अनि इन्ट्री गर्ने बेलामा के भयो भने दाइ अब केही बोल्नु बोल्नु केही थाहा छैन है, फर्स्ट टाइम छिरिरहेको छु त्यो सोमा। अब अगाडि यस्तो यस्तो गर्नुपर्छ तिमीले हाङमा यताउति यसरी यसरी इन्ट्री गरेर यस्तो यस्तो बोल्नुपर्छ भनेर त्यो सिकाएको भए पनि त अलिकति चलाएको हुन्थ्यो होला होइन, त्यो पनि सिकाएन है दाइ।
ए
अनि डाइरेक्ट इन्ट्री गरायो, अनि अब ला के बोल्नु बोल्नु भयो क्या, ला के बोल्नु म भन्ने खालको टाइपको फिल भयो। अनि नर्मली आफ्नै तरिकाले गरेँ। अनि दाइ कस्तो भनेको अब आफूले त होइन भ्लग गरिराख्ने मान्छे, अब हामीले त भ्लग गर्दाखेरि जहिले यस्तो गरेर अनि यस्तो गरेर क्यामेरा त पक्रेर क्यामेरामा हेर्ने फेसमा बानी, अब ठुल्ठुलो क्यामेरामा, अब तपाईँहरूको क्यामेरामा आए पनि हामीलाई त्यस्तो बस्दै नहुने नि त, ए दाइ यताउति भनेर।
हो।
अब त्यहाँ भनेको त अलिकति प्रोफेसनल तरिकाको गर्छ नि त उनीहरूले भनेको त। अनि म त दाइ क्यामेरामा क्या, म त ला के बोल्नु बोल्नु हुँदा क्यामेरामा पुलुक पुलुक क्या, मेरो फर्स्ट र सेकेन्ड भिडियोहरू थर्ड तिनवटासम्मको एपिसोड मेरो कस्तो नराम्रो भएको छ नि दाइ, केही पनि थाहा भएन नि त मलाई त। अब सबै छेत्री बाहुन छेत्री बाहुन होइन, फेरि कस्तो गाली गर्छ होला मलाई, अलिक चलाक हुन्छ उनीहरूलाई त होइन। अब आफू लिम्बू मान्छे होइन, ढिलो सोझो मान्छे कस्तो ढिलो बुझिन्छ नि त, अनि ढिलो पनि बुझिन्छ, अनि जे हो त्यो फ्याट कुरा पनि बोलिन्छ क्या हामीले।
सोझो।
अनि कतिलाई अनि त्यो सत्य कुरा पनि पचाउनु गाह्रो पर्छ नि त, त्यस्तो बिचमा अनि कति त्यस्तो पनि झगडा भयो नि मेरो रियल लाइक हुन्छ नि, त्यस्तो सिकाउँदैन पनि उनीहरूले, अनि आफै बोल्नुपर्ने आफै गर्नुपर्ने। मेरो त दुई तिनवटा भिडियो त एपिसोड त म आफैलाई हेर्नु मन पर्दैन, झुर लाग्छ कस्तो भनेको, क्यामेरामा आँखा गएको गएको छ हौ जतिखेर पनि।
अनि ट्याक्कै इन्ट्री हुने बित्तिकै चाहिँ कस्तो फिल भयो त? ल सपोज एकछिनको लागि पहिलो इन्ट्री भयो नि त तपाईँको होइन, जानुहोस् अब रुमभित्र केटाकेटी छ जानुहोस्, अब यसमा तपाईँको के प्रतिक्रिया आउँछ भन्ने हुन्छ नि त, ट्याक्कै कस्तो भयो त्यतिखेर चाहिँ?
हजुर हजुर डाइरेक्ट जाने बित्तिकै दुईजनाको डेट थियो, त्यहाँ इन्ट्री हुनु पऱ्यो। त्यहाँ इन्ट्री हुँदाखेरि चाहिँ अब त्यही त नि हल्का डिस्कस पऱ्यो। डिस्कस गर्दाखेरि अब कस्तो हुन्छ भन्नु न, अब रियलमा त के बोल्नु बोल्नु लाइक हुन्छ नि, अब त्यहाँ अब नाना थरी लाइक हुन्छ नर्मली केटीबाट बोलिरहेको छ, म त अत्तालेर के बोल्नु बोल्नु भयो क्या सुरुमा त, अनि केही पनि बोलिनँ नि त्यसबारेमा। मेरो फर्स्ट सेकेन्ड एपिसोड त खत्तम छ नि, मलाई मन पर्दैन।
त्यहाँदेखि चाहिँ फर्स्ट सेकेन्डको भइसकेपछि चाहिँ आफूलाई अलिकति यो रहेछ तरिका भन्ने त्यहाँ फिल भयो।
अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै थाहा भयो पछि पछि।
याद छ एउटा डाइलेक्ट जुनै भए पनि सपोज मलाई सम्झिनुहोस्
कुन डाइलेक्ट? सपोज तपाईँलाई के सम्झिनु?
भनेर मलाई अब के गर्नुपर्ने, रिसाउनु पर्ने या हकार्नु पर्ने या माया गर्नुपर्ने, लु भन्नुहोस् त।
ए एउटा डाइलेक्ट चाहिँ भन्छु ल, मलाई याद छ। पहिलाको जन्ममा राम्रो कर्म गरेर आएछस्, त्यही भएर मलाई भेट्ने अवसर पाइस्, बधाई छ तँलाई। आयुष्मे हाङमा त्यो भनेको याद छ मलाई। अरू चाहिँ त्यो क्यामेरामा कस्तो माइने लाइक हुन्छ नि ब्लाइन्ड भइदिने क्या म त,
नामै ब्लाइन्डेड।
त्यही माथि ब्लाइन्डेड होइन, झन् ब्लाइन्डै भइदिने क्या म त, के बोल्नु बोल्नु हुने क्या क्यामेराको अगाडि त अताली जान्थेँ पछि पछि त। तर बिस्तारै गएपछि बानी भयो। सुरु सुरुमा चाहिँ एकदमै नर्भस भएँ म आफूलाई त्यो एपिसोड हेर्नु मन पर्दैन भनेपछि सक्यो नि, त्यस्तो दिन पनि थियो।
जस कति एपिसोडसम्म यो तपाईँहरूको भयो?
एपिसोड कुन त हेर्नुपर्छ हौ त, मलाई थाहै नै छैन हौ। म त लभ हाउस पछि चाहिँ आउट भएको हो।
यसको के पछि चाहिँ?
त्योभन्दा लभ हाउस सकेपछि चाहिँ एउटा हाउसमा राख्छ नि त केटाकेटी सबैलाई, अनि केटाहरूको रुम फाल्टै, फेरि केटीहरूको रुम फाल्टै हुन्छ नि त। त्यो लभ हाउसबाट निस्केपछि चाहिँ आउट भएको क्या।
जस्तो त्यो आउट छान्ने त उनीहरूले नै गर्ने होला नि त होइन?
त्यो पनि त्यस्तो हुँदैन होइन दाइ, केटाले केटीलाई त्यो को कसले आफै गर्नुपर्ने हो, को कोलाई चुज गर्नुपर्ने भनेर। तर त्यहाँभित्र चाहिँ होइन, म आउट हुनुको रिजन चाहिँ अलिकति त्यहाँ दिमाग यताउति चलाइदिएको छ क्या, अनि त्यही भएर चाहिँ अर्को केटीलाई चुज गरेको थियो त्यहाँभित्र। अब नाम चाहिँ खुलाउनु मिल्दैन, भन्नु मिल्दैन।
ए मतलब यस्तो कि मैले बुझेँ अहिले, तपाईँहरू त्यहाँ सिलेक्टेड हुनु भनेको चाहिँ फल्नासँग आज म के अरे कार्यक्रम गर्छु भन्ने हुँदो होला होइन?
होइन, त्यस्तो होइन दाइ, यस्तो हो। अब त्यहाँ अब कस्तो हुन्छ नि, एउटा आफ्नो पार्टनर हुन्छ होइन, आफ्नो पार्टनरले चाहिँ अनि पछि त्यहाँ लभ हाउस निस्किसकेपछि एलिमिनेसन राउन्डमा चाहिँ को कोलाई को कोसँग अगाडि पार्टनर अगाडि बढ्ने भनेर जाने कुरा हुन्छ होइन। अनि कसो हुन्छ नि, अनि यो यसले चाहिँ अब यो मेरो पार्टनर भयो भन्ने खालको टाइपको त्यसरी हुन्छ नि त, छान्नु पर्यो, छानिन्छ नि त एकअर्कामा। तर त्यो चुज गर्ने बेलामा चाहिँ त्यो मेरो पार्टनरको चाहिँ हल्का दिमागमा जस्तै अब दायाँ बायाँहरूले होइन दिमाग लगाइदिएछ अलिकति, बुद्धिमा त्यो के भन्छ बिर्को लगाइदिएछ कि, अनि त्यही भएर चाहिँ मेरो पार्टनर चाहिँ उछिटेर अर्को केटी भएकोमा गएको थियो क्या त्यो बेलामा चाहिँ।
बिर्को लगाइदियो, पार्टनर उछिट्यो। त्यतिखेर चाहिँ अच्छा।
त्यो बेलामा चाहिँ अलिकति मलाई त्यो बेलामा एकदम नर्मल कस्तो, त्यो बेलामा चाहिँ एकदमै मलाई नराम्रो पनि फिल भयो होइन। तर ठिकै छ होइन दाइ, त्यो सोबाट निस्केपछि देखिन्छ नि त को को कसको भनेर। अहिले त्यो हुन्जेल त्यो सो हुन्जेलसम्म त ल ठिकै छ, गर्दै गरोस् न भन्ने खालको टाइपको भएर त्यो फिल गरेँ, वास्तै भएन, निस्केँ होइन। अनि लास्टमा भएन त नि दाइ, बिर्को लगाइदिँदाखेरि पनि
भएन भनेपछि ब्रेक पनि भयो।
ब्रेकै भइदिएन। अब पार्टनरै थिएन त नि, कसरी अगाडि बढ्छ त नि। बिहे भनेको not a joke नि दाइ, फ्युचरमा बिहे भनेको लाइफमा एकचोटि बिहे हुन्छ, तै पनि सोचेर बिहे गर्नुपर्छ नि त
यस यस यस। के लाग्छ त्यहाँबाट आउट भएको आफूलाई फाइदा भयो कि इन भएकोलाई फाइदा हुन्थ्यो होला?
दाइ। कसरी फाइदा? एउटा कुरा चाहिँ होइन, लु त्यो सोमा अब पार्टनरै हेर्नु गए पनि होइन, कस्तो अब फाइदा, अब को कुरा गर्दाखेरि चाहिँ कस्तो अब बिहे गर्नुपर्ने।
बिहे गर्नु।
ओ गड
अब त्यहाँ
दाइ, भन्नुपर्दा मेरो टाइपको कोही पनि थिएन हौ, भन्नुपर्दा फ्याट कुरा भन्नुपर्दा
भनेपछि के अरे गुनेसो दुखेसो केही छैन।
त्यस्तो केही छैन। सुरुमा म आउट एलिमिनेसन राउन्डमा आउट हुँदाखेरि चाहिँ त्यो केटाको दिमाग चस्स बिर्को लगाइदिएछ कि, त्यही भएर अलिकति नराम्रो फिल भएको थियो। तर फेरि यस्तो नि त, सत्य कुरा बोल्दाखेरि र होइन लभ हाउसमा बस्दाखेरि मेरो धेरै झगडा भयो नि त, कति कुरा चित्त बुझ्दैन नि त दाइ, कति कुरामा अब त्यत्रो म त फेरि यस्तो क्या दाइ, म धेरै मान्छेहरूसँग चाँडो हुन्छ नि नजिक हुनु सक्दिनँ क्या, मलाई अलिकति एकदमै टाइम लाग्छ क्या।
हो हो
अनि फेरि कोही मान्छे मसँग नजिक भयो भने त्यो मान्छेलाई कस्तो भनेको ज्यानै दिन तयार छु क्या, के होइन केटाको लागि त्यस्तो वेले भन्नु खोजेको होइन, केटीहरूलाई कसैले मलाई साथ दिन्छ भने, कसैले राम्रो गर्छ भने म त्यो मान्छेको लागि पनि म राम्रै गर्ने मान्छे हो क्या।
हो
कसैले मलाई नराम्रो गिराउँछ भने चाहिँ कस्तो भनेको त्यो मान्छेलाई म छोड्दिनँ फेरि, त्यही भएको क्या। राम्रो हुन्छ नि, राम्रो हुँदा हुँदै पनि कति कुरामा त्यस्तो हुँदो रहेछ क्या, त्यो धेरैमा घुलमिलमा होइन, केही कुरा चित्त नबुझ्ने, केही कुरा चित्त नबुझ्ने, कसैले प्याच के बोलिदिने अनि कसैले के बोलिदिँदो रहेछ अनि रिस उठ्ने कि त्यहीँ।
अफलाइनमा
म त फेरि लिम्बू अनि ढिलो रिस उठ्ने लाइक हुन्छ नि, ढिलो रिसाउ
ढिलो रिस उठ्ने तर कहिले नमर्ने खालको।
हो त्यस्तो भएको क्या। त्यही भएर अनि कत्रो झगडा पऱ्यो नि त मेरो भित्री।
अफलाइनमा भनेपछि अफलाइनमा धेरै झगडा भयो
अफलाइन लाइक अफ क्यामेरा पनि नर्मली धेरै झगडा भयो, त्यही भएर पनि यसो दिमागमा बिर्को लगाइदिएको क्या मेरो पार्टनरको।
अफ क्यामेरामा, अफ the रेकर्डमा।
अब हुन त निस्केको नि राम्रै भयो दाइ, म त एलिमिनेसन राउन्डमा निस्किन्छु भनेर मैले पहिल्यैदेखिको। अब यहाँ हेर्नु दाइ, धरानबाट काठमाडौँको सोमा बसिरहेको गर्नु गइरहेको छु होइन, अब खानु बस्नु सबै आफ्नै गर्नुपर्छ। अब त्यो सोले त हेर्दैन, किनकि कुनै सोमा पनि जाँदाखेरि हेर्दैन क्या, त्यो सोले मात्रै होइन क्या, कुनै सोमा पनि, अनि आफैले गर्नु पऱ्यो दाइ। काठमाडौँको ठाउँमा पेट पाल्नु कस्तो गाह्रो हुन्छ भन्नु न, पैसा भएन भने कस्तो गाह्रो हुन्छ त्यस्तो ठाउँमा होइन।
हो
कति 5-6 महिना त कसरी बस्यो होला क्या म तर एटलिस्ट मेरो दाइ भाउजू हुनुहुन्छ होइन, दाइ भाउजू भएर अब मैले घर भाडा पैसा तिर्नु परेन, खानुको पैसा तिर्नु परेन, सिर्फ अब यताउति ओहोरदोहोर गर्दा अनि त्यसपछि आफूलाई चाहिने सामानहरू किन्नु पर्यो, त्यो पनि क्यामेरा फेस गर्दा र अब हुन्छ नि बाहिर र बाहिरको रूप र भित्रको रूप भनेको जस्तै क्या।
आफूलाई हिँड्नु ओहोर दोहोर हिँड्नलाई।
अब क्यामेरा फेसमा त अलिकति मेकअपहरू हेभी चाहियो होइन, अब बाहिर त नर्मली अब यतिकै हिँड्दा पनि मतलब हुँदैन नि त।
हो हो,
अब त्यसको लागि क्यामेराको लागि अलिकति बनिनु पर्यो दाइ, कति खर्च हुन्छ सोच्नु न।
त्यो पनि छोरी मान्छेले
अनि त्यही पनि केटी मान्छे पो हो त हौ।
है।
अनि
हाम्रो त यस्तै थोप्रा भए पनि हामीलाई त टेन्सन छैन फेरि होइन है, किनभने यो थोप्रा पनि हामीले भगवान्ले त्यत्तिकै दिए होइन नि, यो थोप्सको के दोष हाम्रो त है।
डायमन्डको थोप्सो हो दाइ। म त एकदमै मेरो फेस त एकदमै महँगो फेस भन्छु।
मेरो सस्तो हो, मेरो चाहिँ सस्तो हो।
हो दाइ, तपाईँको पक्कै पनि।
मेकअप नलगाई यहाँ हेर्नु नि, मेकअप नलगाई के अरे भाँडा धुने साबुनले मुख धुँदा पनि यस्तै ह्यान्डसम छु क्या म।
ए भाँडा धुने साबुन त अति भयो छ्या दाइ।
भिम साबुन भनेको भाँडा धुने साबुन होइन,
छ्या दाइ, स्किन केयर गर्ने फेस वासहरू त्यति राम्रो राम्रो प्रोडक्टहरू छ, त्यस्तो युज गर्ने कहाँ भाँडा मस्काउने भने।
त्यो मेरो लागि बनेको होइन नि त, अरू कसैको लागि बनेको। मेरो लागि त भाँडा धुने ओके हो क्या।
दाइ
मकै कस्तो छ? मकै लिउँ हिँड्दैन।
म के लिँदैछु, एकदमै मिठो छ, गफै गफमा।
तपाईँको लागि यो अझ तपाईँको लागि चाहिँ स्पेसल आजको मेरो फ्रुट्स होइन, यो चाहिँ मकै अन्तर्वार्ता हो।
हजुर अब मकै
पहेँलो, यो फेरि पहेँलो मकै हो, त्यो फेरि अर्ग्यानिक, म आफैले खनेर आफैले रोपेर बारी त्यहाँ छ मेरो।
राम्रो छ दाइ। अन्त तपाईँ लास्टै है आमामा दुःख त एकदमै गरेको मान्छे हो क्या, मेहनत त।
म सानो मेहनती मान्छे हो।
म त एकदमै खुसी लाग्छ, प्राउड लाग्छ तपाईँलाई देखेर। यत्तिको
ठिकै छ, विगतको कुराहरू एकछिन बोलियो है।
केही छैन दाइ, ठिकै छ त। तर मलाई विगतको कुराहरू खासै निकाल्नु पनि मन पर्दैन, अब कुरामा कुरै भयो।
पहिलोचोटि होला मैले निकालिदिएको।
हजुर म फेरि अर्को क्यामेरामा जानु डर लाग्छ क्या दाइ, जे पनि हालिदिन्छ कि कसम भनेको। अनि एकदमै डर लाग्छ बोल्दाखेरि पनि, एकदम सोचेर बोल्नुपर्छ नि त दाइ। अरूकोमा त अब दाइकोमा त ल दाइ काटिदिने भन्दाखेरि पनि कट हुन्छ नि त।
बानी भइसकेको छ, बानी।
त्यही भएर डर लाग्दैन, त्यही भएर तपाईँकोमा आनन्दको साथमा आएको ढुक्कले।
ठिकै छ। अनि के छ अपकमिङ चाहिँ अब के छ त यहाँको प्लानिङ?
दाइ पब्लिक गर्नु हुँदैन, एउटा टाइम आउँछ, एउटा दिन आउँछ होइन। अगाडि भन्यो भने घरै कुराहरू सेयर गर्यो भने कस्तो हुँदो रहेछ थाहा छ जनतालाई, लाइक हुन्छ भ्युवर्सहरूलाई सुनायो भने भोलिको दिनमा पुगेन, सक्सेस भएन भने उल्टै मेरो बिल्ला हान्छ तिनीहरूले, खुट्टा तान्ने हो त्यही माथि, त्यसै त खुट्टा तान्नु है छोड्दैन तिनीहरूले।
पुगेन भने
अनि झन् आएर के भन्छ मलाई, त्यही भएर म भन्दिनँ, पछि कुरा पछि नै थाहा हुन्छ।
भनेपछि बुझौँ ठुलै योजना छ।
योजना त दाइ लाइफमा जिन्दगीमा सोच्नुपर्छ, सानो कुरा होइन क्या, सोचेपछि कि यत्रो ठुलो कुरा सोचेर बस्नुपर्छ क्या, सपना ठुलै देख्नुपर्छ।
जिन्दगी के हो जस्तो लाग्छ? जिन्दगी के हो जस्तो लाग्छ त्यसो भए आफूलाई?
जिन्दगी खै मलाई त के लाग्छ के लाग्छ यस्तो लाग्छ जिन्दगी। तपाईँलाई कस्तो लाग्छ? उल्टै म तपाईँलाई क्वेसन गरिदिन्छु।
मलाई त जिन्दगी त खतरा लाग्छ नि।
हो हो, मलाई पनि त्यस्तै खतरा लाग्छ
अब कस्तो खालको खतरामा पनि दुईवटा अप्सन हुन्छ, दुईवटा अप्सन हुन्छ, कुन खतरा लाग्छ ल?
लाइफमा होइन दाइ, मरेर जानै पर्ने हो होइन।
हो,
यो बेलामा इन्जोय नगरिकन, अहिले उमेर हुन्जेलसम्म इन्जोय नगरिकन बुढेसकालमा लट्ठी टेकेको बेलामा इन्जोय गर्नु जानु त अन्त नि त्यो त मजा भएन नि त दाइ।
कहिले 70 वर्ष पुगेपछि
जति यङ हुँदाखेरि होइन हामी जति घुम्छौँ डुल्छौँ, जति इन्जोय गर्छौँ, क्लबिङतिर जान्छौँ नि, त्यही यही बेला हो क्या। पछि गएर भोलिको दिनमा गएर होइन, पछि बुढेसकाल भइसकेपछि होइन, ला मैले त यस्तो सपना देखिरहेको थिएँ यार, म त यहाँ जानुपर्ने थियो, जानु सकिनँ, मेरो एजले पनि भएन भनेर दुःख पाउनु, त्यस्तो आफूलाई त्यो फिल नहोस् न
भोलि चाउरी परेको बेला त कसैले पनि हेर्दैन होला फेरि।
दाइ। अरूलाई देखाउनुको लागि होइन नि त, आफ्नो लागि हो नि त नि। अरूलाई म त अरूलाई लाग्छ होला है यसले धेरै सो अफ गर्छ यताउति भनेर मान्छेहरूले, भ्युवर्सहरूले पनि मेरो ब्लगहरू हेर्दाखेरि यो केटीले चाहिँ धेरै सो अफ गर्ने खालको टाइपको केटी लाइक हुन्छ नि, छ देखाइहाल्ने खालको टाइपको अरे। अब एउटा भ्लगर भएपछि अब अनबक्स गरेर हरेक सामानहरू होइन, हरेक भ्लगमा लाइक हुन्छ नि हामीले त देखाउनु पर्छ नि त, एउटा रुल्स लाइक हुन्छ नि, भिडियो कन्टिन्यू गरेर त्यही कन्टेन्ट हो नि त हाम्रो त। अब त्यो गर्दा पनि होइन अरे यो केटीले धेरै सो अफ गरौँ, त्यो केटी धेरै घमण्डी छ। हे भगवान् दाइ, केही गर्दा जस छैन हौ साँच्ची भनेको, अचम्म लाग्छ मलाई त।
के गर्दा चाहिँ अब जस पाउँछ होला जस्तो लाग्छ।
ठिकै छ दाइ, केही छैन, हेर्दै बस्ने हो, अनि ए यिनीहरू यस्तै हो, बोल्दै गर्छ भुक्दै गर्छ, कमेन्ट गर्दै बस्छ भनेर चुप लागेर बस्ने हो, अगाडि बढ्ने हो।
ठिकै छ, अगाडि बढ्ने हो नि त। अलिअलि भन्दै गर्छ कतिपय कुरोलाई चाहिँ अब हामीले मनन गर्नु पर्यो, यो चाहिँ मेरो लागि ठिक छ होइन, यो चाहिँ मेरो लागि ठिक छ, यो चाहिँ ठिकै छ भन्दै गर्नु, यसको लागि म सोचौँला भनेर पनि त अगाडि जान त सकियो नि त।
हजुर। हजुर, त्यही हो।
त्यही हो नि, ठिकै छ।
अरू केही भन्नु छ? केही सोध्नु छ?
मलाई सोध्नुहोस् अब, मेरो त सकियो त।
सक्यो? तपाईँलाई चाहिँ होइन, ल एउटा क्वेसन सोधेँ मैले तपाईँलाई। तपाईँ यति धेरै बिजी मान्छे होइन, अब जस्तै अब च्यानलहरू पनि दुई तिनवटा छ होला पक्कै पनि होइन, अब भिडियोहरू बनाउनु कहाँ कहाँ सारा संसार दौडिरहेको हुनुहुन्छ होइन, र मैले पनि प्लस देखिरहेको हुन्छु, अनि घर फ्यामिलीलाई चाहिँ कसरी टाइम दिनुहुन्छ?
यस, एउटै उत्तर मेरो के हो थाहा छ?
के हो?
सँगै लिएर हिँड्छु।
सँगै हो। अनि अब ल भाउजूलाई त लगेको मैले देखिरहेको छु होइन, प्लस बच्चाहरूलाई चाहिँ बेबीहरूलाई टाइम त दिनु पऱ्यो नि त, एउटा छोराछोरीहरूलाई लु पढ यस्तो गर, खाजा खाने टाइम हुन्छ नि, एउटा फ्यामिलीलाई पनि कहिलेकाहीँ टाइम त दिनुपर्छ नि। अब यहाँ घरमै स्टुडियो छ तपाईँको, उता पनि छ, के भन्छ ओसोको पुलमा पनि छ तपाईँको, अनि युट्युब पनि। आमामा दाइ म त तपाईँलाई मान्छु यार। अनि बच्चाहरूलाई चाहिँ कसरी टाइम दिनुहुन्छ लु?
बिहान स्कुल जान्छ, दिनभरि स्कुलमा हुन्छ, बेलुका म आइपुगेको हुन्छु, उनीहरू पनि ठ्याक्कै आइपुग्छ, सकियो।
सक्यो त्यसरी नै।
त्यही
अनि मनी इन्कम चाहिँ कति हुन्छ आउँछ तपाईँको त्यत्रो दुःख गरे अनुसारको?
4-5 लाख चाहिँ आउँदैन होइन,
म पनि एकछिन त तर्स्यो।
त्यति आउने कोसिस चाहिँ गरे हो, तर म चाहिँ भन्छु बिस्तारै
तर बिस्तारै आउँछ। ल कति आउँछ लु भन्नुहोस्।
हेर्दै जाउँ अब कति आउँछ होइन,
ए तर भन्छु भनेर चाहिँ
हेर्दै जाउँ।
तर जे होस् दुःख गरे अनुसारको नर्मल त आइरहेको हुन्छ होला।
अब दुःख सुख घर खर्च पुगेको छ, केटाकेटीलाई पढाउनु,
युट्युबबाट आएकोले पुग्छ
केटाकेटीलाई पढाइराखेकै छ होइन, युट्युबबाट मात्रै होइन नि त, अरू पनि छ नि त मेरो होइन।
के भन्छ? ए अरू अरूबाट। अनि नानीहरू त बोर्डिङ स्कुल होला, त्यो युट्युबले त पक्कै पनि पुग्दैन।
अब केटाकेटीहरू बोर्डिङ नै पढ्दैछ,
युट्युबबाट त मान्छेले क्या धेरै एक्सपेक्ट गर्छ युट्युबबाट, तर त्यस्तो हुँदैन नि त है।
त्यति हुँदैन नि कहाँ भन्नु, थोरै दुःख हुन्छ कन्टेन्ट बनाउनु हामीलाई,
अब हो नि दाइ, अब भोलिको दिनमा त्यो मान्छेले भिडियो डिलिट गर भनिदियो भने अर्को टेन्सन हुन्छ।
अर्को टेन्सन हुन्छ।
अब युट्युबर हुनु पनि गाह्रो छ नि यार दाइ।
अब फेरि अब जे पाए त्यही खिचेर लाउनु पनि भएन, समस्या छ नि हामीलाई पनि।
एडिट गर्नु कति गाह्रो पर्छ। अब कोही मान्छेले मेरो भिडियो नराख्दै काट्दै भन नि, आफूलाई एडिट गर्ने मान्छेलाई थाहा हुन्छ क्या दाइ कति गाह्रो हुन्छ भनेर है।
अनि हो त,
कस्तो गाह्रो हुन्छ नि भगवान्।
म्याक्सिमम गाह्रो छ। अब हेर्दै जाउँ, अब टेक्नोलोजी डिजिटलको जमाना छ अहिले, यसलाई चाहिँ अब हामीले सही तरिकाले सदुपयोग गरेर जानुपर्छ भन्ने हो मेरो होइन।
हजुर
हुन त मान्छेले अब त्यसलाई नै अब मान्छेले, तर अहिले त टिकटक बन्द भएर पनि होला होइन।
हजुर।
पहिले त अब टिकटकले गर्दाखेरि धेरै मान्छेहरूले अब जस्तै बिरामी हुँदाखेरि सहयोग पनि त्यसैबाट हुन्थ्यो होइन।
अँ अँ हो।
चलाउनुमा भर पर्छ क्या,
फेरि मान्छेहरू चलाउनु पायो भन्दैमा अति गरिदिन्छ नि त। अनि टिकटकमा पनि ए गोलभेडा झुन्डाएर आलु झुन्डाएर के के चाहिँ अरू हुन्छ, काँक्रा झुन्डाएर कानतिर लाउँछ कता कता है।
भोगाटे झुन्ड्याएर
अन्त अति नै गर्दैन त नि, त्यही भएर पनि हो क्या, अति भएर नि नेपालमा ब्यान्ड गरिदिएको क्या।
यस्तो हो क्या
राम्रो तरिकाले सदुपयोग गरौँ भने त्यस्तो हुँदैन नि त है।
मान्छेले नि अति गर्नु अरे चार नगर्नु अरे के, अति चार भन्छ नि त होइन, त्यो चाहिँ हो।
त्यही भएको हो क्या दाइ नेपालमा। या
अब हेर्नु, हाम्रो नेपालमा प्रोडक्ट केही छैन, एउटा एप्लिकेसन सुद्धा छैन। अब अरूले बनाइदिएको एप्लिकेसन छ होइन। अब टिकटक, फेसबुक, युट्युब भनेको त विदेशी एप्स हो नि त। सही तरिकाले चलायो भने त हुन्छ नि त जे चिज पनि। जस्तो अब युट्युब कहाँको को अमेरिकाकोले बनाएको छ, हामीले पनि एज ए नेपालबाट चलाएर पनि त 2-4 पर्सेन्ट इन्कम त भइरहेछ नि त।
या
तर यहाँ चाहिँ धेरै चाहिँ उदुङ्गा मचाउँछ क्या हाम्रो नेपालीहरूको बुद्धि चाहिँ नि
त्यही हो दाइ, अति भ्रष्ट।
होइन, यति धेरै बुद्धि छ नि, एप्लिकेसन आउनु पाएको छैन अघि ऊ थालिहाल्छ क्या। एप्लिकेसनभन्दा पहिले यसलाई यसरी चलाउनुपर्छ भन्ने उसलाई थाहा भइसकेको हुन्छ क्या।
बादर धेरै जान्ने बाटो भयो भने के हुन्छ भन्छ नि, खै के चेप्टिन्छ भन्छ नि, सेम त्यस्तै हो क्या।
त्यो चाहिँ भएको हो क्या। यो नेपालमा चाहिँ बाँदर बाठै हो कि।
त्यही हो, नेपालीले चान्स पायो भने जे पनि गर्छ भने जस्तै।
यो नेपालको परिस्थिति चाहिँ के छ भने नि,
हजुर
आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने परिपाटीले गर्दा नि बिग्रेको हो नि त होइन।
हो हो, त्यो त दाइ
त्यसले गर्दाखेरि पनि अलिकति हर कुरामा, नत्र भने यदि नेपालले त्यस्तो डेभलप गर्ने हो भने आज हामी यो अवस्थामा हुन्थ्यौँ होइन। यो बेला त हामी त के पो भइसक्थ्यो होला। कार किन्ने पैसाले अहिले बाइक मात्रै आउँछ यहाँ, समस्या यहाँ छ।
हो, लास्टै क्या, जे चिज पनि अहिले यस्तो महँगाइ फेरि।
महँगाइ छ।
अनि अर्को कुरा के दाइ, जस्तै अब हाम्रो धरानमा मेयर हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँ मेयर हर्क साम्पाङजी क्या, ए भर्खर पो सुन्नु हुँदैछ।
को अरे? अच्छा अच्छा,
अनि उहाँको धेरै भिडियोहरू तपाईँले नि गरेको देखिरहेको हुन्थ्यो नि त, कस्तो लाग्छ?
अब यो क्वेसन चाहिँ मैले सोध्न आँटेको थिएँ होइन।
मैले उल्टै तपाईँलाई सोधेँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त पहिला मेयर भनेर चाहिँ पहिला हर्क साम्पाङ आउनुभन्दा अगाडि कोही मेयर थियो होला थाहा छैन दाइ। जब हर्क साम्पाङ आउनुभयो नि त्यहाँदेखि चाहिँ बल्ल ए मेयर रहेछ हाम्रोमा पनि हुन्छ नि, त्यस्तो फिल भएको क्या। पहिला मेयर भनेको के हो त्यो पनि थाहा थिएन होइन। अब पहिला त मेयरहरूले त अब घुस खान्थ्यो नि त, पैसाहरू धेरै खान्थ्यो होला। यसपालिकोले त अनि खतरा गरेको छ, त्यही भएर एकदम मलाई त एकदमै धरानमा एकदम प्राउड लाग्छ यार साँच्ची भनेको।
अहिले जस्तै
एकदम राम्रो राम्रो काम गरिरहेछ नि त उहाँले।
तपाईँ काठमाडौँ जाँदा, पोखरा जाँदा कहाँबाट कहाँको भनेर धरानको भन्दाखेरि
हर्क साम्पाङ
भन्ने त छ नि त होइन, त्यो छ नि त।
त्यो हजुर
अनि व्यक्तिगत रूपमा नि तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो खालको व्यक्ति हो होइन?
हजुर, मलाई उल्टै क्वेसन।
व्यक्तिगत रूपमा यहाँले कसरी बुझेको छ उहाँलाई चाहिँ?
व्यक्तिगत रूपमा चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले कामहरू हरेक गर्नुभएको छ नि, मैले देखे अनुसारले चाहिँ अब मेरो वेमा चाहिँ एकदमै राम्रो लाग्छ हरेक कामहरू उहाँले होइन। आफै अब म मेयर हो भनेर त्यसरी त्यो हुन्छ नि सोअप पनि गर्दैन नि त मान्छेहरू। मेयरहरू भन्ने चाहिँ कस्तो हुन्छ नि, टक्क कारमा होइन, अब प्राइभेट गाडीमा हिँडेर टक्क सेक्रेटरीहरू अगाडि पछाडि राखेर हिँड्नेहरू हुन्छ नि त प्रायः जस्तो। अनि हाम्रो मेयर चाहिँ कस्तो हुन्छ नि, उसलाई गाडी साडी के गार्ड साड त हुन्छ नि सेक्युरिटी मतलब छैन, उसलाई सिर्फ काम फोकस है।
मतलब छैन।
अनि बरु आफै उसलाई भएन भने आफै गएर सघाउने आफै गर्ने मान्छे हो क्या। अनि त्यही भएर मलाई एकदमै खुसी लाग्छ। अब पहिलादेखि त अब पानीको सर्टेज थाहा छ दाइ।
हो हो हो।
हामी कुनै बेलामा कलेज टाइम र स्कुल टाइममा पढ्दाखेरि हामी यो शान्तिपथको बाटोहरू अनि उता हुन्छ नि, म तपाईँ त 15तिर पढेको हो क्या। अनि त्यो त्यतातिर कलेजहरू स्कुलहरू जाँदाखेरि पहिलाको टाइममा कस्तो हुन्छ नि, मान्छे पानी थाप्नु यहाँदेखिको परसम्म लाइन लागेर बस्थ्यो क्या।
लाइन हुन्थ्यो हो,
अहिले त्यो दिन आएको छैन नि त दाइ, लाग्छ तपाईँलाई?
होइन? हो, कुनै कुनै ठाउँमा होला होइन,
त्यो दिन छैन नि त होइन। तर अनि फेरि कुनै कुनै ठाउँमा हो होला, धरानमा कुनै कुनै कता कता होला, तर मेरो आँखाले चाहिँ पहिलानीको जस्तो अहिले चाहिँ देखेको छुइनँ होइन। इफ मैले पनि त्यसरी पानी थापेको छु क्या पहिलानीको टाइममा।
पहिले पहिले
अनि अहिलेको त मेयरले त धेरै गर्नुभएको नि, एकदमै प्राउड लाग्छ। अनि कति मान्छेहरू चाहिँ फेरि खुट्टा तान्नेहरू मान्छेहरू पनि धेरै छ नि त फेरि, थाहा छ है। मान्छेहरू आफू पनि गर्दैन, अरूलाई पनि गरेको देख्न सक्दैन क्या, दिँदैन क्या तिनीहरूले।
अरूलाई पनि
अनि कस्तो हुन्छ नि, अहिले चाहिँ त्यस्तो देख्नु परेको छैन, जस राम्रो गरिराख्नु भएको छ त्यही भन्छु। अनि खुट्टा तान्नेहरू त तानिरहेको हुन्छ। अब इफ मैसँग हिँडेको कोही कोही साथीहरूकोबाट थ्रोबाट सुनिरहेको हुन्छ, के गरेको छ, कसो गरेको छ, त्यही पनि हर्क मेयर साहब हर्क भए पनि अहिलेसम्म खै हाम्रो घरतिर पानी आएको छैन भन्छ। अब त्यो त घरवालाको प्रब्लम हो नि, त्यो मेयरको प्रब्लम हो त होइन नि, होइन।
उसले त उनले नगरेको हो त।
उसले त सक्दो त ट्राई गरिदिएको हो त नि। अब त्योभन्दा पानी आएन भने त विपक्ष पनि हुन्छ नि त, पक्ष र विपक्ष दुइटा हुन्छ क्या दाइ। जेमा पनि हरेक मान्छेहरू हुन्छ नि अगाडि बढिन्छ नि, र नेगेटिभ र पोजिटिभ दुईतर्फी हुँदो रहेछ क्या। त्यो आफूले चाहिँ सहनु सक्नु पर्दो रहेछ क्या।
होइन, यस्तो हो नि, जो पनि त अघिका मेयरहरूले जो कोही होस् होइन, थियो नि त मेयर त थुप्रै थियो नि त होइन। तर तर यसरी कमसेकम खानेपानीको समस्या भनेको त पहिल्यैदेखिको हो नि त धरानमा त।
पहिला गरेको थियो त थिएन नि होइन। धरानमा त पहिलादेखिको।
अब उनीहरूले कमसेकम लोहे जोड्नुपर्छ है, पानीको मुहान जोड्नुपर्छ, आइसोर जोड्नुपर्छ भनेर कसैले गर्यो गरेन नि।
चिन्दा पनि चिन्दैन त हौ दाइ, भन्नुपर्दामा पहिलाको मेयरलाई चिन्थ्यौ? को थियो तपाईँलाई थाहा छ? मलाई त कसम थाहा छैन दाइ,
एक दुईजना थाहा छ,
के गर्यो त्यो पहिलानिको मेयरले?
फेरि मलाई पनि त्यसो थाहा छैन है, फेरि यति चाहिँ थाहा छ है फेरि मलाई होइन।
हो?
अब उनीहरूले गरे हो या होइन। अब सर्दो जलाधार पनि अब धनी पूर्जा बनायो होइन, त्यो त जलाधार क्षेत्र हो नि त। क्याम्पसको जग्गाहरू पनि अब उनीहरूले बेच्नु खोज्यो। त्यो त्यस्तो काम चाहिँ गर्ने मान्छेहरूले एउटा जनताको लागि चाहिँ के गर्यो होला जस्तो लाग्छ क्या। जनताको खास काम गर्ने भनेको त जनताको लागि हो नि त होइन। के समस्या छ, कस्तो छ, कहिले देखेको थियो हाङमाले यस्तो जनप्रतिनिधिहरू चाहिँ गैँती बेल्चा बोकेर हिँडेको?
सरी बुझिनँ।
गैँती बेल्चा बोकेर हिँडेको कोही मेयर, कोही जनप्रतिनिधिहरू देख्नु भएको थियो?
ए भन्दैछु त दाइ, मलाई थाहै नै छैन क्या पहिलानिको मेयरहरूले चिन्दा पनि चिन्दिनँ कस्तो भनेको होइन। यसमा म सानो होला उनीहरूभन्दा, उहाँहरू भन्दाखेरि होइन, तर कस्तो भनेको अहिलेसम्म एटलिस्ट राम्रो काम गरेको त, तर फेरि राम्रो काम गरेको चाहिँ होइन ढिलो सुनिन्छ अरे, नराम्रो काम गर्यो भने चाँडो सुनिन्छ भन्छ नि, त्यस्तै क्या। खै राम्रो काम गरेको कि गरेन थाहा भएन, तर मैले कसम पहिलाको मेयर र कोही पनि चिनिनँ। यसपालिको मेयर चाहिँ आयो, आउनु चाहिँ आयो, तर खतरा कडाइ आयो क्या। यतिको चाहिँ हुनुपर्छ, यतिको होइन। हाम्रो धरानमा हर्क साम्पाङ जस्तै 4-5 जना मान्छेहरू भइदियो भने धरान कस्तो दामी हुँदैन, अब यो खतरा चेन्ज हुन्छ होला नि हो, दामी डेभलप हुन्छ मेरो वेमा।
होइन,
अझ हाम्रो धरानमा त एयरपोर्ट पनि खासमा ल्याउनु ट्राई गरेको होइन त, अनि के भयो मलाई खोइ थाहै नै छैन के भयो साँच्ची।
हो, अब त्यो चाहिँ अब होला, त्यसको अब
खासमै हाम्रो धरानमा पनि एयरपोर्ट चाहिँ बनाउनु पर्ने हो क्या, एकदमै आवश्यक छ नि दाइ, किन आवश्यक छैन?
आवश्यकता त हो नि त होइन। अब अहिले सपोज हेर्ने होइन, आज यत्रो पानी पऱ्यो नि, विराटनगरको एयरपोर्ट सम्भवतः अहिले बन्द होला होइन,
अनि वेदर यहाँको र विराटनगरको कति फरक छ भन्नु न, मिल्दैन नि त।
मिल्दैन नि त।
यहाँ चाहिँ सकभर एकचोटि
यहाँ त पानी परिहाल्यो भने एकैछिनमा क्लिन भइहाल्छ नि त।
क्लिन हुन्छ नि त वेदर या।
उता त अब यहाँ पानी पऱ्यो भने आउन थाहा, अब के अरे सम्भवतः पोखरी भएर होला यो बेला।
अब दाइ त्यही भएर चाहिँ सकभर त हाम्रो यो धरानको जनताहरू सबैजना मिलेर खुट्टा तान्नुभन्दा पनि अगाडि होइन, सबैजना मिलेर चाहिँ एकसाथ भएर चाहिँ टक्कसँगले एयरपोर्ट बनाउन है मिलेर भइदिएको भए कस्तो हुन्थ्यो होला, दामी हुन्थ्यो नि त।
मेयर साहबले भन्नु भनेपछि एयरपोर्ट बनाउने हो भने श्रम गर्न आउने हो आफू पनि।
दाइ किन आउँदिन हौ? अनि त्यत्रो मेरो भ्लगमा पनि त्यत्रो देख्नु भएन।
निशाने खाने पानी ट्याङ्कीमा
निशाने खानेपानी ट्याङ्कीमा पनि हर्क साम्पाङ मेयर उहाँ भइसकेपछि अनि पछि गएको होइन त नि म, अनि त्यहाँ बाँसहरू रोप्नु गएको, वृक्षारोपण गर्न। अनि उता कहाँ अरे दाइ?
पकुवा कोका।
कोखा। अब ए दाइ कोखा जाँदा कम्ती दुःख पाएको छु, त्यस्तो ठाउँसम्म पनि पुगेर आएको हौ। तर फेरि मैले चाहिँ उयो कोखाको भ्लग मेरो एकदमै राम्रो चल्यो कि त्यो बेलामा। तर दाइ आमामा त्यत्रो तल त्यत्रो त गएँ नि, तर सकिनँ दाइ, खोइ फर्केर आएँ।
तर मान्छेले किन बुझ्दैन नि त्यस्तो क्रिटिकल ठाउँबाट होइन, धरानी जनतालाई कसरी पानी ल्याएर, हुन त मेयर साहबले मात्रै गरेको होइन होइन, सबैले गरेको
सबैले गरेको छ, जनताहरू सबैले लाइक हुन्छ नि सपोर्ट गर्ने मान्छेहरूले होइन, सबै उनीहरू गएर सघाइराखेको छ त।
हो। तर भिजन त उहाँको थियो नि त, लु यहाँबाट हामीले पानी ल्याउँ अनि धरानमा हामी नै खाउँ होइन, हामीले अब हामीले लु त्यो पानी नखाए पनि कमसेकम तल जाने पानी त हामीले यहाँ युज गर्न पाउँछ नि त, सकिन्छ नि त।
हाम्रै लागि गरिदिएको।
त्यस्तो त्यो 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 भिडहरू हेर्दाखेरि है, हुन त त्यति साह्रो आफूहरू त गएन होला।
दाइ म त त्यति साह्रो गइनँ, नर्मली गएँ
म त्यहाँ गएर एक महिना बिराम भएर सुतेको छु क्या त्यस्तो ठाउँमा।
कोखामा।
कोकाको त्यो कोका जाँदाखेरि त्यो झन्डी भिर, बाहुने भिरहरू भन्ने एउटा छ, तर त्यहाँबाट चाहिँ टुचनबाट पाइप तान्नुपर्ने, के कतुङ्गाल त्यो भिरबाट चिप्लियो भने डाइरेक्ट तल सप्तकोशी आउँथ्यो।
ए कोखा या मामा तर कस्तो उयो हो नि दाइ, मैले त्यहाँ मेरो भ्लगमा हालिरहेको छु कोखा गएको त नि। अब पछि टाइम नभएपछि हामी तल पुग्दा ओर्दा रात पर्छ भनेर अनि घर चाहिँ कतिखेर फर्किने भयो। अनि त्यही भएर अनि हामी त तलसम्म चाहिँ पुग्यौँ हिँडेर, पछि अति भएर होस् अब जाँदा जाँदै रात पर्छ भनेर फेरि फर्केर आइदिएको नि त।
जस्तै धरानमा कतिपयहरूले त पानी छैन, अघि नै आफूले भन्यो नि त, हाम्रोमा खोइ त पानी आएको भन्ने मान्छेले एकचोटि त्यो ठाउँमा
हजुर।
लगेर त्यहाँ काम अराउनु पर्ने हो क्या, अनि चेत्छ, थाहा हुन्छ दुःख भनेको के हो होइन, कतिको गरेको छ र कतिको गरेको छैन त्यहाँबाट देख्छ।
कस्तो ठाउँबाट पानी आउँदैछ होइन।
अन्त नि मान्छेहरू बोल्नु दाइ जति बोल्नु छ नि सजिलो, त्यति गाह्रो छ क्या काम गर्नको लागि। बोल्नु त मुखले त जे पनि बोल्छ क्या एकछिनमा त, त्यो गर्ने मान्छेलाई थाहा हुन्छ नि त कतिको दुःख छ र। अनि हर्क साम्पाङ हाम्रो मेयर साहबको चाहिँ को को सपोर्ट गर्ने त्यो जानुभएको छ नि त्यहाँ काम गर्न, उनीहरूलाई थाहा छ क्या दुःख भनेको के हो, त्यहाँ गएर कसरी पानी ल्याइरहेको छ। खुट्टा तान्नेहरू त तान्दै गर्छ अनि गएर त छड्कन हान्नु मनपर्छ कस्तो भनेको, घरि घरि त कस्तो भन्ने ठिक पार्छ हाम्रो मेयर साहबले होइन त। त्यहाँ कहाँ अरे एकचोटि भिडियो भाइरल भएको थिएन, गेटमा पैसा 10 रुपियाँको कारणले गर्दाखेरि लफाडा परेको भिडियो गर्दै अझ गएको होइन।
ल हो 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 भोलि
अनि हो लास्ट भोलिको दिनमा त्यही झुकेर आएको थिएन त नि। हो घरि घरि त सही काम गर्छ क्या, मलाई त एकदमै खुसी लाग्छ।
होइन, अब जनताको लागि हामी जनताले त चाहेको त्यो हो नि त होइन। त आफूले भने जस्तै सबै जनता सेटिस्फाइड नहोला।
हुँदैन दाइ, गर्नु सकिँदैन रहेछ क्या, ट्राई नगरेको होइन नि त। अब पहिलाको यत्रो लाइन लागेर बस्दाखेरि उनीहरूलाई त्यही आनन्द भइरहेको थियो, अनि कहाँ पच्छ त हौ दाइ, पच्छ त भन्नु त अहिले घरमा आनन्दले पानी आइरहेको छ नि त। नर्मली अब आजै अब हुन्छ नि, आज आयो भोलि आउँदैन नि त, त्यस्तो रुल्स हुन्छ नि त। अब भोलिको दिनमा अर्को ठाउँमा दिइरहेको हुन्छ नि त, एक दिन एक दिन ग्याप गरेर पानी दिँदाखेरि उनीहरू त्यस्तो भन्छ भने उनीहरूलाई त पहिला नै जस्तो राखिदिनु छोडिदिनु पर्ने रहेछ क्या।
हो हो त्यो जस्तै त्यो पहिले ती लाइन बस्दाखेरि चाहिँ हुँदैन, चुप लागेर बस्ने
हो तिनीहरूले हो त्यो मान्छे खुट्टा तान्ने मान्छेहरूलाई त्यस्तै पच्छ क्या, कस्तो भनेको त त्यस्तै पच्छ, लाइनै बसोस् क्या हो तिनीहरूले, बरु पानी नै नदिँदा भइहाल्यो नि, त्यो लाइन लागेर त सरकारी धारामा बसेको राम्रो होला।
होइन, बरु लाइनै बसोस् होइन, कमसेकम उसको त्यो यस्तो हुन्छ नि त। अहिले चाहिँ मान्छे धेरै सुविधा के भयो भने अब ठाउँ ठाउँ पानी पुग्यो, अनि त्यो लाइनमा बस्ने उसको समय के भयो, बचत भयो। अनि त्यो बचत गर्ने समय चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब उसलाई नै हकार्ने भन्ने एउटा
एक दिन पानी आएन अनि त्यही भएर ए फोन गरोस्, अरूलाई सुनायो कहाँ गयो, अनि ए त्यो हर्क साम्पाङ मेयर हाम्रो यताउति नाना थरी भन्यो, खुट्टा तान्यो। तिनीहरूलाई चाहिँ होइन भन्ने मान्छेलाई चाहिँ एकचोटि त्यो हाम्रो मेयर साहबले चाहिँ कतिको दुःख गरेको छ होइन, त्यहाँ लगेर चाहिँ काम अराउनुपर्छ अनि अलिकति थाहा हुन्छ जस्तो लाग्यो।
कुकाएको त्यो पानी भिरमा झुन्ड्याएको पाइप त देखाएर नि एकचोटि, यो के हो, पाइप हो, यो भित्र के छ, पानी छ, यो पानी कहाँ जान्छ, धरान जान्छ।
अनि लास्टमा हो रहेछ भन्ने खालको टाइपको हुन्छ।
अनि किन चाहिँ तिमीहरू कराउँछ भनेर एकचोटि त्यहीँ झुन्ड्याइदिनु पर्ने क्या।
अनि अर्को कुरा चाहिँ के भने कि दाइ मैले सुने हुन्छ यो दोकानेहरूलाई पनि खै के दिएको छैन कि के पो भनेर सुनेको थिएँ मैले, लाइक यो भान्चोकतिर के कपडा पसल के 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 राखेको छ त्यस्तो पनि उठायो कि के पो भनेर सुनेको थिएँ त मैले।
दोकाने भन्नाले छैन, त्यो उठाएको छैन, छैन, खुल्लै छ नि।
छैन अन्त खुल्ला दिइरहेको छ दाइ। ए त्यहाँको बन्द गर्नु पो लाउनु पर्छ कि के भन्ने रहेछ उयोहरूको लागि चाहिँ क्या, स्टोरहरूमा बस्ने मान्छेहरूको चाहिँ बिक्री भएन अरे क्या त्यहाँ बाहिर बेचेर। ए त्यो चाहिँ सुनेको, बल्ल याद भयो मलाई।
त्यो चाहिँ यस्तो होला मेरो विचारमा, जसले सटर तिरेर बसेकोहरूले चाहिँ त्यो गरेको हो कि अब सटर तिरेकोहरूले बेचेको छ त्यही सामान अब त्यो सटर ठुल्ठुलो दोकानमा 50 रुपियाँमा पर्छ भने बाहिर बेच्नेहरूले त्यो 20 रुपियाँमा बेच्छ नि त होइन। उनीहरूलाई त बिचरा अब त्यो सटरको धेरै भाडा तिर्नुपर्ने होला, अब बाहिर बेच्नेहरूको त केही हुँदैन। अनि पक्कै पनि अब 10 रुपियाँको सामान बजारमा ठुल्ठुलो मार्केटमा 50मा पाउँछ भने उसले 20 रुपियाँमा दिन्छ। त्यो त्यसले गर्दाखेरि चाहिँ कि चाहिँ दर्ता गराएर चलाओस् भन्ने होला उहाँहरूको धारणा क्या, किनभने त्यो त दर्ता त छैन नि त उनीहरूको, त्यो त त्यो फुटपाथमा राखेको त दर्ता हुँदैन भनेको है।
ए हो ए
तर कतिको दर्ता गरेर राखेको छ अब हामीले किन त थाहा हुँदैन होइन, त्यस्तो पनि हुनसक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हुनसक्छ क्या।
ए त्यस्तो कुरा सुनेको थिएँ क्या, उठाएन यताउति भन्ने कुरा सुनेको थिएँ कि मैले। त्यो चाहिँ याद भयो मलाई।
आफूलाई चाहिँ के लाग्छ त, जुन अब पार्किङ शुल्क 10 रुपियाँ भनेको छ, टिकट माथि अब श्रमबाट बनाएको त्यो पार्कमा 10 रुपियाँ इन्ट्री फी लिन्छ अहिले होइन, कस्तो लाग्छ त्यो चाहिँ आफूलाई?
तर यो अब म माथि चाहिँ गएर हेरेको छुइनँ, गएको छुइनँ, पहिला नै गएर भिडियो गरेर आइसकेको, सेकेन्ड टाइममा चाहिँ गएको छुइनँ यो टिकट सिस्टम हुन थालेपछि। अनि पार्किङको चाहिँ रुल्स साँच्चै के हो दाइ, मैले पुरै बुझिनँ।
पार्किङको डाइरेक्ट नगरमा जाने हो, नगरको आय स्रोत हो।
अनि हाम्रो त धरान सानो छ, अनि हाम्रो यसरी पार्किङको पैसा लिनु थाल्यो भने त हामीलाई गाह्रो पर्दैन नि। अनि एकछिन राख्नु पाइँदैन यार, 10 रुपियाँ तिराइहाल्छ। 10 रुपियाँ तिर्नु कुनै ठुलो कुरा होइन दाइ, होइन? 10 रुपियाँ नै पैसा हो नि त, पैसा चाहिँ। तर त्यो अब एकछिन एक ठाउँमा रोको होइन, 10 रुपियाँ तिरो होइन, अब जस्तै भान्चोकको यता माथि उकालो लाइनमा राख्यो नि बाइक स्कुटी होइन, अनि त्यो 10 रुपियाँ पे गर्यो, अनि त्यहाँबाट फेरि निस्केर अर्को ठाउँमा गयो भने फेरि अर्को ठाउँमा रोक्दाखेरि फेरि 10 रुपियाँ पे गर्नु पऱ्यो होइन?
होइन होइन, त्यो 10 रुपियाँ भयो भने 24 घन्टा हो क्या।
ए हो,
त्यो तर त्यो कुपन हराउनु भएन, कुपन त्यो डाइरेक्ट नगरमा जाने हो क्या,
ए तर त्यो 10 रुपियाँ कहाँ जान्छ अरे दाइ? नगरमा गएर चाहिँ के त्यो नगरकोले चाहिँ के गर्छ त्यो पैसा?
नगरको आय स्रोत हो, नगरको आय स्रोत।
अन्त
त्यो भनेको चाहिँ यस्तो हो क्या, जस्तो समथिङ नगरबाट कति करोड राजस्व उठाउनुपर्छ क्या, त्योभन्दा माथि भयो भने बाँकी पैसा फेरि यही धरानकै विकासको लागि आउने हो क्या, त्यो व्यक्तिमा जाने चाहिँ होइन।
हो,
तर यहाँ चाहिँ
गर्नु त ठिकै गरेको, सुरुमा चाहिँ राम्रो लागेको थिएन मलाई।
सुरुमा चाहिँ
पैसा उठाउनु थाले चाहिँ मलाई त थाहै नै छैन। अब काठमाडौँबाट भर्खर आएको थियो।
मैले पहिलोचोटि तिरेको आफूले बोलाउँदाखेरि याद छ नि,
ए हो त नि, साँच्चै एनआइसी अगाडि होइन।
2 मिनट पछाडि 10 रुपियाँ तिरेको
अनि
होइन। यसो कोही कोही बेला रिक्वेस्ट गर्न सकिएला होइन, लु म
त ठिकै हो, तर थाहा छ दाइ, रिक्वेस्ट गर्दा पनि मान्छ नि राम्रो मुखले भन्दा रहेछ।
हो त, मान्छेको बोली हो नि सबैभन्दा ठुलो कुरो होइन।
ओ दाइ, अब कतिहरू बाजिरहेको हुन्छ, मैले भिडियोहरू पनि देखिरहेको थिएँ होइन कतिजनाको त। अनि तर मसँग चेन्ज पैसा छैन कि त मसँग पैसा छैन जान्छु है भनेर भन्दा हुन्छ। अब कुनै दाइ पैसा भन्ने चिज आज छ भोलि छैन जस्तो हो नि त, कहिले हुन्छ कहिले हुँदैन नि त, तर बुझिदिन्छ, त्यही चाहिँ खुसी लाग्यो मलाई।
हो त, हो त। कोही बेला अब के प्रयोजनका लागि इमर्जेन्सीमा गइन्छ होइन, सब भनेकै बेला ठ्याक्कै त हुँदैन नि त कोही कोही बेला त।
अनि अब कहिले चेन्ज हुँदैन पैसा होइन दिँदाखेरि, अनि चेन्ज छैन होस् छोडिदिनु पनि भन्छ क्या, अनि ठिक लागेको मलाई।
हो हो, मान्छेको को को त्यो चाहिँ फेरि नि विरोध गर्नेहरूले मात्रै गर्ने हो क्या।
ए हो, होला होला, देखिरहेको थिएँ।
एकचोटि धेरै आएको थियो नि त होइन, 10 रुपियाँ काण्ड पनि आएको थियो नि त,
आएको थियो। कति के के आउँछ आउँछ दाइ, काण्डै काण्ड आउँछ, काण्डै काण्ड आउँदाखेरि कुनै बेला त आफ्नै टाउकोमा पो आइलाग्छ है, म त झ्याउ पो लाग्छ।
आइसकेको छ कि क्या त्यसो भए
अब दाइ ताइना तुईको काण्डहरू आफ्नो टाउकोमा परेर अनि झन्नै कम्ती गाह्रो भएको छ मलाई। त्यस्तो चाहिँ त्यही कहाँबाट कुन चाहिँ काम बिगार्छ, कहाँबाट कुन चाहिँले बोकेर लिएर आउँछ आफ्नो लास्टमा हो आफ्नो नाम त दाइ म त सम्झिनु मन पर्दैन, छ्या त्यस्तो दिनहरू पनि आयो, झ्याउ पो लाग्छ।
जिन्दगीको त्यो त्यसो भए पहिलो अनि फर्स्ट एन्ड लास्ट होला होइन।
फर्स्ट एन्ड लास्टै हो दाइ जिन्दगीमा। त्यो मान्छेको त म त कसम भनेको अनुहार सुद्धा हेर्नु मन पर्दैन छ्या। फोकट टाइममा धरानमै हुन्छ अनेक अनेक, लास्टमा कहाँबाट घुमिफिरी आइपुग्यो मेरो टाउकोमा आइपुग्यो।
के थाहा आफूले पनि गल्ती गरेको थियो कि।
त्यहाँ दाइ गल्ती कस्तो गल्ती त दाइ आफू काम बिगारिदिँदैन डराउँदिनँ क्या। अब त्यही हो, मैले त्यो पहिला लभ सर्भाइभल सोमा पनि भनिसकेको छु होइन। यो चाहिँ त्यो हुन्छ नि कहाँबाट ऊ छिटेर कताबाट आइपुगेर है आफ्नो टाउकोमा ठिक्क आयो। मेरो बेला यसो एक दुईजना लु साथीहरूलाई यसो सेयर गर्दाखेरि आफ्नो टाउकोमा आइलागेको क्या, अरू केही पनि होइन दाइ।
त्यही भएर जे पाए चाहिँ सामाजिक सञ्जालको सेयर नगर्नु भनेको छ नि त नि।
हो रहेछ दाइ, नगरेको काम पनि आफ्नै टाउकोमा नाम लिँदो रहेछ हौ दाइ, साँच्ची भनेको।
परिन्छ अरे आफू हो, त्यही भएर सेयर नगर्नु भन्छ सामाजिक सञ्जाल। अनि थाहा छ लाइक पनि नगर्नु भन्छ, लाइक क्या, लाइक गर्ने मात्रै पनि एकचोटि कति तर नेपालको होइन विदेशको होइन, उसले सामाजिक सञ्जाल लाइक मात्रै गरेको झुकिएर अरे, फेरि उसले जानी जानी पनि होइन झुकेर गरेको कति डलर तिर्नु परेको छ क्या फेसबुकमा।
के न ए लाइक केमा लाइक गर्दा? अनि फेसबुकमा फोटो लाइक गर्दा किन कुन के हो र?
अब त्यस्तै के थियो होला नि त होइन।
ओ गड, हो कुनै बेला हो त्यस्तो हुँदो रहेछ होला होला।
त्यसले गर्दाखेरि अलिक ध्यान दिनु हुन्छ नि त कोही बेला त्यो हुन त त्यो केही मिस्टेक होला।
दशगरा आएको थियो त्यो बेलामा होइन, दशगरा सर्लक्कै गयो सक्यो। त्यो बेलामा कसैको अनुहार हेर्नु पनि नपरोस् होइन, मेरो अगाडि पनि आउँदा पनि नआयोस् भन्छु म त, साँच्चै भनेको छेउै नपरोस् भन्छु त्यस्तो मान्छेहरू।
अब कुराकानी धेरै गरिहाल्यो, जाँदा जाँदा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ त तपाईँ?
मेरो दाईको च्यानललाई अहिले फेरि मेरो आँखा टेर आउँछ नि फेरि क्यामेरामा त म त टेन्सन पो लाग्छ यस्तो यस्तो गर्दाखेरि क्या, पहिलाको त्यो हुन्छ नि सुट गर्दाखेरिको याद आउँछ क्या मलाई।
अब फर्किनुहोस् न, त्यो जिउ नै यसरी लानु न।
सो गाइज, हाम्रो उहाँको रियल नाम चाहिँ कमन सिंह हो, कमन सिंह याम्फू राई। उहाँले चाहिँ एकदमै धेरै मेहनत गर्नुहुन्छ होइन, मैले पनि अब मेरै लाइफ आँखाले पनि देखिरहेको मान्छे हो नि त नि। जस उहाँलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले, धेरै भ्युज धेरै सब्सक्राइबर बनाएर बहिनीलाई यसो कहिलेकाहीँ पाठाइदिनु होला। अनि एउटा कुरा क्या, तपाईँको 1 लाख कति भइसक्यो होइन, अनि अनि किन सिल्भर बटन नआएको क्या दाइ?
त्यो म पछि भनौँ।
मैले क्या दाइको सिल्भर बटन कहिले आउँछ रे होइन, मैले अहिलेसम्म साँच्चै भनेको क्या सिल्भर बटन यस्तो मलाई टच गर्नु मन परिरहेछ क्या, न मेरो सब्सक्राइबर बढ्छ न दाइको आउँछ।
त्यो मैले यस्तो हो क्या, त्यो सिल्भर बटनको त्यो फर्म भर्नु नआएर अड्किराखेको छ क्या मेरो अहिले।
ए हो, ओ मैले पत्याएँ दाइ।
त्यो पत्याउनु पऱ्यो नि त, त्यो भर्नु मलाई आएको छैन। कोही साथीहरू हुनुहुन्छ भने मलाई हेल्प गर्नु होला, कमेन्ट गर्नु होला होइन।
कमेन्ट गरिदिनु होला उहाँलाई, यसो के आइडिया दिनु होला।
मलाई त्यो भर्न आएको छैन, त्यसले मात्रै रोकिएको हो, नत्र भने एकदम ठिक छ।
ठिक छ ल। सो गाइज, अबको हाम्रो यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ हामी होइन। हाम्रो छोटो मिठो कुराकानी, छोटो मिठो त होइन, धेरै लामो भयो होइन,
ए मकै कतिवटा एक थाल खाइसकेको छ।
म केही सकिसकेको छ नि। सो हाम्रो लामो कुरा भए पनि एकदमै रमाइलो कुरा भयो होइन। केही अब अन्जानमा मुख चिप्लेर केही गयो भने हामीलाई गाली नगर्नु होला, माया गरिदिनु होला।
यो भाग भनेको चाहिँ यो भागमा चाहिँ मुख चिप्दै मात्रै भनिदिनु होला होइन।
अब कहिलेकाहीँ अब मान्छे त हो होइन, अब किन चिप्लिँदैन, अब बोली त बोल्दा बोल्दै कतिखेर के जान्छ जान्छ क्या, बोल्दा बोल्दै कहिलेकाहीँ त साँच्चै भनेको दाइ।
तर धन्न माथिबाट बोल्दालाई तलबाट त गएको छैन होला।
छ्याउ भाउजू त्यही हुन्छ, भाउजू हान्नु त त्यहाँ आएर क्यामेराको अगाडि कुच्च कुच्च। अब मेरो भनाइ यति नै हो। हस्, सबैजनालाई मेरो दाईलाई चाहिँ एकदमै मेरो दाईको च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई नि।